हाम्रो डे 3 को चाहिँ क्यामेरा ओपन भइसकेको छ हैन। अब हेलो नमस्कार, नमस्कार, ल धन्यवाद। हाम्रो यहाँ
गरी आउँदै हुनुहुन्छ बालदाई, गरी आउँदै हुनुहुन्छ सीता, धुप बाल्दै हुनुहुन्छ उहाँले घडीको
माता श्री पार्वती पिता महादेव एक दन्त दुहावन्त चार भुजाधारी वीर सिन्दुर गले माला मुसके सवारी।
देव
गणेशजीको जन्म भयो कैलाश दरबारमा, माता पिता खुसी भए देख्न पाए पुत्र।
के भने
जय जय नाट्येश्वरी, जय।
बेस्ट अफ लक तिमीलाई धेरै धेरै शुभकामना
जन्मदिनको। ओए बर्थडेको बोय, ओए ओए को यो बर्थडेवाला?
कसको बर्थडे हो?
ल नमस्कार है।
हेलो।
अस्ति भर्खरै मनाएको बर्थडे कति छिटो आयो त?
हेलो।
फ्रुटी मात्र खुवाउने अरे।
हेलो।
अस्तिको त्यत्रो बर्थडे विस गरेर पल्किएर हो कि फेरि अब त्यसै गर्नु
बर्थडे भन्छ हामीलाई पनि।
हिजो बेलुका चाहिँ कसले फ्रुटी खुवाएको साथी?
प्रकाशले।
बर्थडे हो नि त प्रकाश भाइको।
हिजो हामीलाई खुवाएन, दुई चारजना।
मलाई चाहिँ खुवाएन।
यो सीताराम दाइले
तपाईँले निको भयो अहिले एकदम गुड।
सिलाएको नि त।
सिलाए है? दुईचोटि सिला हो। उहाँको चाहिँ एपेन्डिसाइट भएर अस्ति बिरामी भएको, खर्लप दुब्लायो बिचरा। ल हाम्रो
यो मोबाइल भन्दा यो मोबाइल महँगो।
रोलिङ।
अनि तपाईँहरूले उहाँलाई मानसिक तनाव दिने काम त गर्नु भएको छैन नि?
के को हामीले मानसिक तनाव दिने हो? उल्टो हामीलाई मानसिक तनाव दिएर हामी सबैलाई पागल बनाउन लागिसक्यो।
सबैजना सुटिङ। Hello hello आज तपाईँको सुटिङ छैन?
hello. आज मेरो सिन भइसक्यो, आजको लागि प्याक अप।
तपाईँको लागि आज प्याकअप। ओके, आज तपाईँको प्याकअप भोलि।
भोलि छ।
ल आरके दाई, हजुरको आज सिन हुन्छ?
मेरो सिन सायद हुन्छ होला, सायद तपाईँसँग नै हुन्छ भन्ने कुरा।
सायद यस, म तपाईँलाई नै कुरेर तपाईँ भर्खर आउनुभयो। ल ल त ल।
तपाईँसँग नै हुन्छ भन्ने हामीले सुनेका छौँ। र अब कस्तो सिन छ के छ
अब रोलिङ भएपछि थाहा हुन्छ। हाम्रो यहाँ उत्तम दाई हुनुहुन्छ। म आउँदैछु आउँदैछु। हाम्रो तारामा म त्यहीँनिर आउँछु भनेर झन् गरेको, तपाईँ कस्तो छिटो छुटिहाल्नु भएको हौ। सुभद्रा, हाम्रो सुभद्रा आमा।
हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान।
नमस्ते, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Thank you घिसिङजी, यहाँले मलाई त्यो अवसर दिनुभयो, आफ्नो भ्लगमा राख्न उपयुक्त पात्र ठानेकोमा मलाई खुसी लागेको छ। सबै दर्शकहरूले हेरिदिनु होला। हस्,
धन्यवाद दिदी। अनि हजुर त सीता सिरियल एकदमै एकदमै मनपर्ने पात्रमा पर्नुहुन्छ नि, थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई अब एकदमै मन पर्छु भन्ने कुरो चाहिँ मलाई त्यति थाहा छैन। जे होस् मलाई के चाहिँ थाहा छ भने दर्शकहरूले मलाई रुचाउनुहुन्छ। मैले
अनि तपाईँ सिरियलमा चाहिँ किन सबैलाई रुवाउनुहुन्छ? मान्छे यति फनी हुनुहुन्छ किन, कसरी यस्तो चेन्ज भयो?
त्यो क्यारेक्टर भयो, मलाई देखेको क्यारेक्टरमा मैले त्यसको रुटसम्म जानुपर्छ, त्यो मेरो दायित्व हो। रियल लाइफमा त
फनी ट्याङ ट्याङ।
यहाँ सबभन्दा फन गर्ने दाइ यहाँ मेरो दाजु, आदरणीय दाजु यहाँ
मेरो बा हुनुहुन्छ, हाम्रो बा।
राजु दाइ, रेस्पेक्टेड, लभली, एकदमै great guardian.
Yes, Yes, guardian and funny.
Guardian, guardian.
तपाईँ हाउडे सङ्घको अध्यक्ष हो?
सही सही सही।
त्यसो होइन यार, दाइ भएन भनेदेखि त यहाँ त के हुन्छ के हुन्छ।
सिधै सिरियलै खल्लो हुन्छ होइन?
त सिरियल नै खल्लो हुन्छ।
ल thank you.
ल ठिक छ, ओके।
हाम्रो सुभद्रा आमालाई thank you.
यो भ्लगलाई रुचाइदिनु होला, मेरो भाइको भ्लग हो यो। हाम्रो भाइलाई एकदमै हेरेर सपोर्ट गरिदिनु होला। हस् हस् माया गरिदिनु होला।
माया गरिदिनु होला,
धेरै धेरै माया। हस्
हाम्रो चाहिँ अब खाना खाने बेला हो होइन। यहाँ सबैजना आफ्नो आफ्नो पारामा हुनुहुन्छ र साथीहरूले यहाँ खाना खाँदै हुनुहुन्छ। ल आमा पनि यहाँ खाना लिएर आउँदै हुनुहुन्छ। हाम्रो यहाँ दिदीहरू खाना खाँदै हुनुहुन्छ, फेरि रिसाउनुहुन्छ। म भिडियो खिच्यो भने रिसाउनुहुन्छ, तर हाँस्नु भयो, उहाँ हाँसेपछि माया फस्यो भने जस्तै हुन्छ। यहाँ मेरो उता दिदी खाना खाँदै हुनुहुन्छ। यहाँ हाम्रो दुईजना दाजुहरू खाना खाँदै हुनुहुन्छ। उहाँ चाहिँ जतिखेर पनि पसिना आउँछ है खाना खाएपछि।
खाना खाएपछि होइन, खाना खाँदै गर्दाखेरि,
खाना खाएपछि पनि खाँदै गर्दा पनि पसिना आउँछ। यहाँ सुरु भइसकेको छ यहाँ तुर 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 चुहाउनलाई। यहाँतिर ऊ नपत्याए नजिकबाट हेर्नु होला है है त। अब हजुर ओहो खाना, this is चरेसको थाल। Thank you. म चाहिँ यसमा लिँदैछु। ओके अब हामी थोरै खाने। ल ल कति थोरै भने कति?
यो आइफोन 12 प्रो म्याक्स, यो आइफोन 16 नयाँ
16 प्रो म्याक्स हो, तर क्वालिटी एकदम लो छ, वाइफाई चल्दैन, जहाँ पाइ त्यहीँ वाइफाई चल्दैन होइन। एन्ड्रोइड भन्दा पनि कम छ, मलाई थाहा छ।
थोरै मात्रै खान लाग्छ।
ल ल
मेरो लागि होइन नि, फेरि यो अर्कैको लागि। ऊ पछाडि
तपाईँलाई साँच्चीकै पसिना आउँछ है? ल हेर्नु, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि जिस्क्यो भने साँच्चीकै पसिना आएको। फेरि दिइहाल्छ साथीले। खै ल हेर्नु। हामी चाहिँ अहिले पनौती जान लागेको छौँ होइन। यहाँ चाहिँ हाम्रो सोफाको सिसा चर्केर, सोफाको सिसा फुटेर हामी पनौती जाँदैछौँ। बेचेर हामी चाहिँ
उहाँले चाहिँ ठुलो कलाकारिताको काम गर्नुभयो आज होइन। अर्काको पर्सनल घरलाई चाहिँ स्टुडियो बनाइदिनु भएको थियो, बनाइदिनु भएको थियो।
बनाइदिनु भयो,
अबदेखि बनाउनुहुन्न, काबु काबु हुनुभयो।
त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि सोझो सोझो मान्छे अमरजी फस्नु भएको छ लास्टमा।
त्यही त, ढाँट काटेपछि चोर पाउनु भ्याएको त भयो आज एकदमै।
हेलमेट त लाउनु पर्छ।
पऱ्यो पऱ्यो पऱ्यो। ल यहाँ चाहिँ सिसा है।
तपाईँ बस्दै गर्ने?
म यहीँ बस्छु। सिसा फुटेर सोफाको बस्दै गरेको सोफालाई अलिकति मिस्टेक भएर सिसा फुटेर यहाँ हेर्नुहोस् न, सिसा चर्केर हामी चाहिँ पनौतीसम्म सिसा फेर्न जान लागेको। सिसा बनाएर लिएर सोफामा हाल्छौँ। हेर्नुहोस् हाम्रो पनौती शङ्खु भनेको यहीँ हो, हामी बस्ने घर यहाँ हो। सुटिङ चाहिँ ऊ परतिर हुन्छ है, हाम्रो परतिर हुन्छ। हामी चाहिँ अहिले अब यस्तो फुटेको होइन, ठ्याक्कै यसको नामको अब सिसा काट्ने, सिसा काट्ने अनि दुईजना खेलाएर खै त बा
निलै भए नि हुन्छ, के फरक पर्दैन।
सेम कलर मोर्ला।
ए सुटिङमा आयो भने हामी पनि उतै जान्ला हो।
ए हो, ए ल, ए हो र, ओ ल धन्यवाद।
यो भाइले दिएर
ए भनेपछि उता सुटिङहरू जानु भएको थियो?
ए
ए ल ल हेर्नुहोस् न, ल ल हामी चाहिँ यहाँ अलिकति यहाँ फुट्यो त्यही भएर फेर्न। उता धेरैजना हुनुहुन्छ नि त होइन, उता धेरैजना हुनुहुन्छ नि त।
आजको कार्यक्रमको सुटिङ त सक्यो होला नि?
होइन, सुटिङ हुँदैछ।
आजको पनि
हुन्छ, 10-11 बजीसम्म हुन्छ राति।
होइन, आज चाहिँ जाउँ न जाउँ, हामी सबैजना जानु पऱ्यो एकचोटि भेट्नलाई भनेर कराएको पनि आएँ।
भनेपछि
ढुक्कै ठिक छ।
जस हेरिन्छ है।
यो हुन्छ नि।
ए हुन्छ हुन्छ। अस्ति नै आउनु भएको थियो यता माथिको।
हो, त्यही हो।
ए हो ए।
भाइ हो त्यो।
बादलको घुम्टोले बजार। फोन पनि कति आएका हो साथीभाइ। यहाँको चाहिँ सिसा फुटेर अनि फेरेको भर्खर हेर्ने कस्तो बसेको यहाँ सिसा फुटेर।
झोला रेडी गर्ने, केही सामान नछुटाइकन सलक्क
हेलो हेलो, हाम्रो आज जसमीको चाहिँ अब घर जान लागेको बेला भएछ है। अब सबैजनालाई मेरो स्वागत छ। हाम्रो नाइट हाम्रो 1 बजिसक्यो, तैपनि हाम्रो सुटिङ हुँदैछ होइन।
है। औषधि खाएर पानी खाने चाँडो बिसौँ।
रातको 1 बजे पनि, 1 बज्दा पनि हाम्रो सुटिङ सकेको छैन, नन स्टप सुटिङ सकिरहेको छ होइन भाइ?
रातको 3 बजिसक्यो, 1 बजी भन्दैन कसरी।
ए ल 3:30 हुन लाग्यो।
अँ भने 3:30 हुन लाग्यो।
हाम्रो दिदीहरू यहाँ पढ्दैछन्, यहाँ दिदीहरू पढ्दैछन्।
तपाईँ घरिघरि के हेर्नुहुन्छ?
हाम्रो क्यामेरा यहाँ छन् होइन, हाम्रो आन्टी यहाँ हुनुहुन्छ, यहाँ छोरो यहाँ छ, दाइ यहाँ छ है,
एक्सक्युज मी, एक्सक्युज मी, दाइ त्यहाँ छ अरे, हामी चाहिँ आन्टी रे दाइ।
अनि भाइ यहाँ छ है।
ए घिसिङजी चाहिँ साह्रै होइन त्यो झुट बोल्नुहुन्छ, तर हाम्रो अहिले 8:30 जस्तो भइरहेछ होइन। सुटिङ सकिँदा चाहिँ हाम्रो 11:30 जस्तो हुन्छ।
तपाईँको आँखाले जनाइरहेको छ कति बजिरहेछ भनेर।
अनि त्यस पछाडि गएर अनि
हवाल सर भनिदिनुहोस् न कति बजिरह्यो अहिले?
दाइले घडी हेर्न फुर्सद छैन, किनभने भर्खर छोरीको सुटिङ सकेर छोरी घर जाँदैछ, गाडी आउँदैछ, गाडीलाई कल गर्दै हुनुहुन्छ दाइले चाहिँ यति बेला।
ए
अब हाम्रो सुटिङ सकिँदा चाहिँ 11:30 जस्तो हुन्छ। खानपान खाएर सुत्दाखेरि 12:30 हुन्छ होइन।
ल,
हामी भोलि 7:30 बजी मात्रै उठ्छौँ। अनि हाम्रो
अनि घिसिङ अफिसियल च्यानललाई पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु भन्नु।
सबैजनाले घिसिङ अफिसियल
कहाँ आइपुग्यो?
अफिसियल च्यानललाई
च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
कहाँ आइपुग्यो?
सबैजनाले अब भ्लगमा जहिले पनि सन्जु दिदी मेकअप आर्टिस्टलाई देखाउनु भन्नु होला है।
कहाँ आइपुग्यो भने?
Thank you.
Okay, bye, नमस्ते।